ल्याएर
हाम्रो जनतालाई भेडा भइसक्यो क्या म्याम।
कसको लागि यो कानुन? नेता चोरहरूको लागि हो कि हामी जनताको लागि हो भन्?
म चाहिँ सबैजना जेनजीहरू मात्रै नभइकन सबैजना नेपाली जनतालाई चाहिँ रोडमा आएर आफ्नो लागि आफै बोल्नुपर्छ, कसैले
सही हो।
तपाईँहरूलाई डर लागेको छैन?
हाम्रो लागि बोल्दैन।
डर लागेको छैन?
लाग्दैन, डर लाग्दैन। डर जस्तो चोरसँग हामी डराउँदैनौँ।
भर्खरै गोली हानिएको छ,
हामी डराउँदैनौँ, डर जस्तो चोर झोलेहरूसँग हामी डराउने मान्छे होइनौँ।
तपाईँहरूको साथीहरूलाई भर्खरै गोली हानिएको छ, भर्खरै हस्पिटलमा हुनुहुन्छ,
हामी एक दिन मरेर जाने हो,
लाग्दैन, हामी मर्नै पऱ्यो भने पनि मर्छौँ,
डर लागेको छैन?
एक दिन हामी मरेर जाने हो।
बङ्गलादेश र श्रीलङ्काको हेर्नुभयो होला, जस्तै शेख
मरेरै जाने हो। मर्ने कुरामा डराउन पर्ने।
मरेर डराउँदैन।
हसिनाले हेलिकप्टरदेखि भागेर जानुभयो, सैन्य छोडी जानुभयो।
राम्रो होस् नेपाल।
अब केपीको पालो आयो, केपीले छोडी जान्छ देश। अब हाम्रो यो साथीभाइहरू रोडमा किन आएको छ? हाम्रो साथीभाइ
अब त केपी शेरबहादुर प्रचण्डहरूले देश छोडेर गयो भने यो प्रोटेस्ट रुक्दैन।
हो,
तपाईँले जति बङ्गलादेश र श्रीलङ्काको हेर्नु भएको छ, अब नेपालको हालत त्यही हुनेछ।
रुक्दैन।
यो आज एक दिनको आन्दोलन होइन, यो हाम्रो जतिसम्म हाम्रो यो माग पुरा हुँदैन हामी सडकमा आउँछ, हाम्रो आफ्नो आवाज उठाउँछौँ। र जो जो साथीहरूले घायल गरेको छ त्यो कृपया बन्द गर्नु। केपी शर्मा ओलीलाई म आग्रह गर्न चाहन्छु, यस्तो पावर चाहिँ युज गर्न पाउन।
अब कति मान्छेहरू झुक्किनु भएको छ होइन, फेक न्युज फैलाइरहेको छन् कि जुन कि यो सोसल मिडियाको लागि मात्र भन्दैछन् होइन, तर त्यो हुँदै होइन। किनभने हाम्रो सबभन्दा पहिला भनेको दुईवटा एजेन्डा थियो, त्यो भनेको यो कोलिसन गभर्मेन्ट हटाउने र प्राइम मिनिस्टर हामीले डाइरेक्ट इलेक्ट गर्न सकियोस् होइन, तर यो भएन। अनि हामीले चाहिँ खास गरी कोरप्सन, यो नेपो बेबिजहरू भन्छ नि त, ट्याक्सको जति पनि पैसा छ यो सब होइन उनीहरूको पैसा हो कि हाम्रो हो, किनभने उनीहरूले अहिलेसम्म काम गरेको देखाएको छैन। बिजनेसहरू हिल्टन होटेल 4 खर्ब वा अर्ब पर्छ होइन समथिङ, त्यो यत्तिकै के अरे त्यसरी लिन सकिन्छ त सर? मिल्दैन नि त। अनि त्यस्तो भयो, करप्सन हो मेन कुरा। अनि त्यसपछि हाम्रो डिसिजन मेकिङ हुन्छ त पार्लियामेन्टहरूकोदेखि लिएर उनीहरूको स्यालेरी उनीहरूले तोक्न मिल्ने रे, त्यो कसरी हुन्छ जब ऊ काम केही भएको छैन है, काम केही भएको छैन, अनि काम केही भएको छैन, पैसा करोडौँ लिन्छ। अब उनीहरूले थापेको स्यालेरी हामीलाई कसरी थाहा हुन्छ? उनीहरूले त हप्तामा महिनामा हजारौँ करोड थाप्न सक्छन्, त्यो नियम पास कसरी भयो? उनी सबै मिलेको छन्।
अब भर्खरै तपाईँहरूको साथीहरूलाई गोली हानिएको छ सरकार पक्षले, होइन?
हजुर हजुर हजुर, होइन होइन,
सरकारले भर्खरै गोली हानेको छ, त्यो चाहिँ तपाईँले थाहा पाउनुभयो कि थाहा पाउनु भएन?
थाहा पाएँ होइन, तर हेर्नु के गर्न सकिन्छ अब हामीले, न हामीसँग हात हतियार छ, उनीहरूले सिधै कुरा हात हतियार, उनीहरूले गोली हान्न नमिल्नु पर्ने, किनभने हामीसँग हात हतियार औजार बोकेर आएको भए उनीहरूले गर्न मिल्थ्यो होइन। यो सरासर अनि यो गोली दिने त्यो अब डाइरेक्टरको यो गोली हान्नलाई कसले उ गर्यो, प्रेसराइज गर्यो। अब हामीले त अब त्यही अब त्यस्तो भइरहेको छ। अनि अर्को क्वेसन,
अब के हुन्छ? तपाईँहरूको साथीहरूले त्यसरी गोली हानिएको छ, लडाइएको छ, हस्पिटलमा भर्ना हुनुहुन्छ, अब के हुन्छ? अब के हुन्छ?
अब यस्तो हो, हाम्रो कतिपय साथीहरू भने यत्तिकै अहिले पनि यत्तिकै समातेर बसिरहनु भएको छ होइन यसरी। अब अरूहरू अब उनीहरूको बाबाआमालाई गोली लागेको भयो भने यसरी नै बस्थ्यो त, अनि तिनीहरूलाई लाज शरम छैन, तिनीहरूलाई पिटेर पठाउनु पर्छ जस्तो लागिरहेको छ कि। अब हेर्नु नेपालबाट सबै यो दमन शोषण जो पनि गर्छ नेताहरू छ त, अस्ति भर्खर यो गाडीको पनि छ, गाडीलाई बच्चाले हानेर त्यही ठाउँमा हामी भएको भए, नत्र भए कुनै पनि साधारण मान्छे भएको भए उसलाई कति कारबाही गरिन्थ्यो होला।
तपाईँहरूलाई त तर्साउन खोजिएको छ नि सरकारले, होइन? दबाउन खोजिएको छ।
हजुर हजुर, होइन यतिमा
तर्साएर तर्सिँदैनौँ हामी। हामी नेपाली हो, कहाँ आएर होइन, तर्साएर तर्सिँदैनौँ हामी।
उनीहरूले खोजेको भनेको पावर हो होइन, किनभने अहिले पावर भए पनि जे पनि गर्न मिल्छ।
सिंहदरबारमा आगो लगाइदिन्छौँ हामीले, सिंहदरबारमा आगो लगाइदिने हो।
एक्जाम्पल सब मिनिस्टर प्राइम मिनिस्टरहरू होइन, उनीहरू भ्रमण जान्छन्, कहिले कहिले सोधेको छ त्यो पैसा कहाँबाट आयो, हाम्रो पैसा ऊ गइरहेछ। उनीहरूले कहिले होइन, कहिले आफ्नो देशको लागि जनताको लागि कोही भोकै मरिरहेछ, अहिले गोली खाएर मरिरहेछ है, उनीहरू आफ्नो छोरछोरी कुन चाहिँ देश जान्छ भने त्यसरी हुन्छ? हुँदैन नि त। हाम्रो बारेमा पनि सोच्नु पर्यो। हामी खास गरी आज रोडमा उत्रिनुको कारण के हो भने युवाहरू सबैजना एक हुनु पर्यो होइन। यो जतिखेर पनि पिस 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 भन्छ, के हो यो पिस भनेको? पिस कसरी पाउँछ, पिस किन पाउँछ थाहा छ कसैलाई? पिस आउनुभन्दा अगाडि के हुन्छ? डिस्ट्रक्सन हुन्छ। डिस्ट्रक्सन भयो हुन्छ नि, हेपाई खाँदा यस सबै कुरा अब भएपछि अनि हुन्छ।
फेरि एम्बुलेन्स
हेर्नु अझै एउटा एम्बुलेन्स जाँदैछ, अझै एउटा
ओके, अब कति दिनसम्म रहन्छ यो आन्दोलन तपाईँहरूको के छ?
जबसम्म हाम्रो माग पुरा हुँदैन, जबसम्म देशले हाम्रो कुरा सुन्ने, देशको यो मन्त्रीहरू सबभन्दा अगाडि भनेको यो तिनवटा नेताहरूले पद छोड्नै पर्ने हुन्छ।
पुरा हुँदैन तबसम्म हामी
सम्झौता कुनै हालतमा हुँदैन, सम्झौता कुनै हालतमा हुँदैन है, भनिदिइसकेको छु मैले, सम्झौता कुनै पनि हालतमा हुने छैन। र जो पनि पछि गएर सम्झौता यताउता गर्छ नि होइन, उनीहरूमाथि नै हामी कारबाही गर्नेछौँ। किनभने अहिले सम्झौता अहिले यस्तो भएको छ, मर्दा फेरि सम्झौता गर्ने मान्छेहरू कहाँ छन्? अगाडि हुन पर्ने उनीहरू सम्झौता गर्दै बस्नुपर्ने, पुलिसहरूलाई सम्झाउनु पर्ने। कसले हो मलाई भनेको थियो पुलिसलाई फुल दिएर के अरे आज यो प्रोटेस्ट स्टार्ट गर्छु भनेको थियो, हामीले फुल दिने, उनीहरू चाहिँ हामीले गोली दिने, के हो यो? अनि हाम्रो सरकार पनि होइन, हामीले ऊ पनि होइन, हामी चाहिँ के गुलाम हो यो देशको? त्यसरी हो त? होइन नि त।
ओके, भनेपछि अब यो तपाईँको माग पुरा नभएसम्म यो आन्दोलन रहिरहन्छ होइन?
हजुर रहिरहन्छ। अब हेर्नु, बिस्तारै हेर्दै जानु, देशभरिको सबै युवाहरू मिलेर यो जुन पनि भ्रष्ट यो पोलिटिसियनहरू छ, करप्टेड पोलिटिसियन, उनीहरूको घर सम्पत्ति सबै आगो लगाइदिने हो। बरु पब्लिक प्रपर्टीहरू क्षति नपुऱ्याऊँ होइन, कसैको प्राइभेट प्रपर्टी क्षति नपुऱ्याऊँ, तर यिनीहरूलाई सुखसँग बस्नै दिनु हुँदैन अब, किनभने
भोट नकिनेर भएको भए, भोट नकिनेर भएको भए जनताले चुनेको हो भने आज रोडमा आएर देखा, आज रोडमा आएर देखा के हुन्छ देख्छस्।
आज रोडमा आइदिए,
आज
आज देख्छस् तिमीहरूले अब युवाहरूको सबै क्रोधहरू, तिमीहरू खुब कुर्सी पछाडि बसेर होइन अरूलाई यसलाई हटा त्यसलाई हटा।
हाम्रै ट्याक्स उठाएर, हाम्रै भोट किनेर, हाम्रै जनतालाई बेचेर अहिले जनतालाई यो ठाउँमा ल्याउने पनि त होस्।
तपाईँको यो 100 केजी सुनको कुरा कहाँ गयो? 100 केजी सुनको कुरा कहाँ गयो?
आज
अस्ति भर ट्याङ्करभरि नुवाकोटबाट एउटा मेटल ट्याङ्कर कन्टेनरभरि डलर हो कि युरोहरू आएको, तिनीहरू कहाँ गयो? कसलाई केही थाहा छ? थाहा छैन। किन? कति प्राय लोनहरू हुन्छ नि हाम्रो लागि, डेभलपमेन्टको लागि भन्छन्, कहिले रिजर्भको लागि भन्छन् होइन, 70% भन्दा बढी उनीहरूले आफ्नो खल्तीमा हाल्छन्।
डेभलपिङ हुँदैछ भनेर
अनि अर्को कुरा चाहिँ रेमिटान्सले चलेको देशमा अहिले जो नेपालीहरू जो युवाहरू बाहिर हुनुहुन्छ उहाँले आफ्नो फ्यामिलीसँग कसरी कुरा गर्ने, यो कुरामा पनि ध्यान जाओस्।
अब विवेक थापा थली राम्रोसँग तैँले हेरिराखे, विवेक थापा थली त कुनै दिन बाटोमा देखिस् भने त जिउले बाँच्दैन, त मर्छस्।
तैँले पनि हेर, तँ पनि नेताको
हाम्रो बाउ गरिब भयो नि मा, हाम्रो बाउहरूले धेरै दुःख गरे तेरो बाउभन्दा।
तेरो बाउभन्दा धेरै 100 गुणा बढी दुःख गरे होला त्यो। त साला अस्ति कुन केसमा छिरे अरे? सुन केसमा छिर्यो भनेको सुनको केसमा छिरेको हो त्यो। त्यही भएर केपी ओलीको हरेक दिन बिहान एक चम्चा गु खान जान्छ त्यो।
तँ जस्तो झोले बनेर चाहिँ हामीलाई नेपालीमा भन्न नेताको
Why defend the corrupt?
झोले जस्तो होइन हामी, विचार गर मिस्टर विवेक थपलिया।
Why defend the corrupt होइन? यतिजना युवा युथहरू विदेश नगइकन जान बसिरहेको छ, किन? नेपालमा केही गर्न सकोस्।
हामी होइन मासु भातमा बिकेको युवा होइन यो, विचार गर नेता, चोर नेता विचार गर।
अनि एउटा कुरा सबै यो सुन्नु, अनि सबै यो कुरा जो पनि यो कमेन्ट सेक्सनमा बसेर यहाँ यो गर त्यो गर आगो लगाइदिए, तिमीहरू पहिला अगाडि उत्रे के, तिमीहरू आइजे के, तिमीहरू ठुल्ठुलो मान्छेहरू जेनजीको मात्र भन्छ, पहिला हामीलाई केही गर्न दिएन, हाम्रो कुरा पनि सुनेन, अब आएर हामीलाई आफू गर्न पनि नदिने। हामीहरू आफ्नो घरबाट झगडा गरी गरी आएको हौँ आन्दोलन भनेर। किन देश परिवर्तन? तपाईँहरू होइन ढुङ्गामा देउता खोज्नुहुन्छ, तपाईँहरू ढुङ्गामा देउता खोज्नुहुन्छ वा हुन्छ नि ढुङ्गालाई देउता बनाएर राख्नुहुन्छ, तर आफू जन्मेको माटोको अलिकति पनि माया लाग्दैन, त्यस्तो बेचिदिने यो सबै हुन्छ नि।
हामीलाई घरबाट ननिकालेर पनि आएको हो हामी।
अब आज बोलेन भने हामीले बोल्न पाउँदैन, त्यही भएर अगाडि बढ्नुपर्छ। हामी सबैजना सिंहदरबार चलाउन जाँदैछौँ। अब तोडफोड जसरी पनि हुन्छ।
जबसम्म हाम्रो ट्याक्सको राम्रो उपयोग हुँदैन तबसम्म हामी यसरी नै आउनेछौँ र सधैँ।
अनि यो बाइक पड्काउनेहरू, यो बाइक मात्र पड्काउन आएको छन्।
कि के गर्नु?
मार्नु पर्यो दाइ।